मेरे मित्र और देश भर के गोरखाओं के नेता श्री राजू बिष्ट जी।
नमस्कार। गत 31 जनवरी 2026 को दिन भारतका गृहमन्त्री, भारतीय जनता पार्टीका वरिष्ठ नेता अमित शाहले सिलगढीमा आएर दार्जिलिङका सांसद राजु विष्टलाई भारतभरिका गोर्खाहरूका नेता भनेर सम्बोधन गरे। के तपाईहरूलाई लाग्दछ कि राजु विष्ट भारतभरिका गोर्खाहरूका नेता हुन्? मलाई त त्यस्तो अहिले लागेको छैन। हामीले भारतभरिका गोर्खाहरूलाई प्रतिनिधित्व गर्ने नेताको रूपमा सर्वप्रथम नाम लिँदा बाबु डम्बरसिंह गुरुङको नाम अघि आउँदछ। अनि त्यसपछि गोर्खाहरूको गृह राज्य गोर्खाल्यान्डको माग गर्ने सुभाष घिसिङ गोर्खाहरूका नेता थिए। तर जब तिनले दागोपप थापेर शासन व्यवस्था सुरु गरे आफ्नो, तबदेखि तिनले पनि त्यो तगमा हराइपठाए। त्यसपछि 2007 सालमा विमल गुरुङ उदाए। तिनले पनि सारा विश्वभरिका गोर्खाहरूको ध्यान आकर्षण गरेर तिनी पनि गोर्खाहरूका नेता कहलाइए। तर जब तिनले 2011मा जिटिए थापेर शासन गर्न थाले, तबदेखि तिनको पनि गोर्खाहरूको नेताको नाउँ मलिन हुँदै गएर गयो। तैपनि सुरुबुरु 2017 सालसम्ममा विमल गुरुङलाई एक प्रकारले गोर्खाहरूका नेतै भनेर मानिन्थ्यो भारतभरिका। तर सम्झौताको राजनीति गरी बीजेपी र घरी तृणमूल कङ्ग्रेस इत्यादि गर्ने हुँदा तिनको लोकप्रियता पनि अहिले हराएर गएको छ। र यसै गरी हामीहरूले गोर्खाहरूका नेता, भारतभरिका गोर्खाहरूका नेता भन्नाले सिक्किमका भूतपूर्व मुख्यमन्त्री नरबहादुर भण्डारीलाई अनि उहाँकी श्रीमती दिलकुमारी भण्डारीलाई लिन सकिन्छ। किनभने नरबहादुर भण्डारीले सारा भारतका नेपालीहरूको प्रतिनिधित्व गर्दै, नेतृत्व गर्दै र नेपाली भाषालाई संविधानको आठौँ अनुसूचीमा अन्तर्भुक्त गर्नमा सफलता प्राप्त गरे। र त्यसै गरी सांसद दिलकुमारी भण्डारीले पनि संसद थर्काएको कुराबाट हामी अनभिज्ञ छैनौँ। र यसरी यी दुवैजनालाई हामीले भारतभरिका गोर्खाका नेता भनेर मानिलिन सक्छौँ। गोर्खाका नेता त्यो हुनसक्छ जसले दार्जिलिङ भेग मात्रै नभएर आसाम, देहरादुन र जति पनि ठाउँमा गोर्खाहरू छन्, सबैको चाहना आकाङ्क्षाहरू पुरा गर्ने काम गरेको हुनुपर्छ। सांसदको काम के हो? सांसद भएदेखि राजु विष्टले सांसदले गर्नुपर्ने काम त गरेका छन्, त्यही विकास कार्य, नाली झोडा, बाटो घाटो इत्यादि। तर समस्त भारतको गोर्खाको नेता कहलाइनु मापदण्ड चाहिँ तिनले पुरा गरे जस्तो मलाई लागेको छैन। किनभने तिनले यदि आफूले अथवा आफ्नो दलले वाचा गरे अनुसारको गोर्खाहरूको धेरै पुरानो मागहरू पुरा गरेका भएदेखि 11 गोर्खा जात गोष्ठीलाई जनजातिमा सामेल गर्न सकेको भएदेखि तिनी अनि तिनको पार्टी मिलेर जो केन्द्रमा सत्ताधारी छ गोर्खाल्यान्ड राज्य गठन गरिएको भएदेखि पनि विष्टलाई गोर्खाहरूको नेता मानिन सकिन्थ्यो। तर मात्र एकजना सांसदको रूपले तिनी सारा भारतवर्षभरिका गोर्खाहरूको नेता चाहिँ हुन सक्दैन भन्ने मेरो विचार छ। अब हजुरहरूको के विचार छ त्यो भन्नुहोला। धन्यवाद, नमस्कार।